है। र आजको वचनको शीर्षक एउटा कथा जस्तो छ है। तपाईँहरूलाई अचम्म लाग्यो होला, अहिले के भन्न लाग्यो भनेर, तर म तपाईँहरूलाई वास्तविक कुरा बताउन चाहन्छु। परमेश्वरले आज हाम्रो जीवनमा विभिन्न प्रकारले बोल्नुहुन्छ, विभिन्न घटनाद्वारा बोल्नुहुन्छ, परिस्थितिद्वारा बोल्नुहुन्छ, अनि उहाँका भावी योजनाहरू हाम्रो जीवनमा देखाउनुहुन्छ, बताइदिनुहुन्छ, बोल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वर जे जसरी हाम्रो जीवनमा बोल्नुहुन्छ त्यो कुरालाई हामीले अनुसरण गर्न सिक्नुपर्छ। आमेन। जब त्यो कुरालाई हामी सिक्छौँ, हाम्रो जीवनमा अनुसरण गर्छौँ, अनि हाम्रो जीवनमा नयाँ परिवर्तन आउँछ, नयाँ बर्ताव आउँछ, भित्र हृदयबाटको परिवर्तन आउँछ। त्यसले हामीलाई नयाँ काम गर्ने जोस दिन्छ, नयाँ काम गर्ने जाँगर दिन्छ। हामीलाई सबै कुरा परमेश्वरले जुटाइदिनुहुन्छ अनि प्रशस्त मात्रामा जुटाइदिनुहुन्छ। अनि त्यो कुरालाई उपभोग गर्न पाउन हामी धन्यवादी बन्नुपर्छ। आमेन। अनि मैले आज यो कुराहरू किन गरेँ, ममा आज किन यस्तो भइराखेको छ भन्ने विषयमा म आफैलाई चिन्तन गर्न थालेँ। अनि म मेरो कुनै केही दिन अगाडि ममा एक प्रकारको कुरा खेल्न थाल्यो। अनि म काम गरिराखेको थिएँ, म आफ्नो काममा पनि व्यस्त थिएँ, म आफ्नो धुन पनि त्यतै लगाइराखेको थिएँ, मेरो ध्यान त्यतै लगाइराखेको थिएँ। तर ममा एक प्रकारको कुरा खेल्न थाल्यो है। त्यो कुरा के हो भन्दाखेरि चाहिँ आज संसारमा मानिसहरू किन विचित्र छन्, आज यो संसारका मानिसहरू किन निर्दयी भइराखेका छन्, किन आज एकअर्कामा प्रेम सेलाएर गइराखेको छ, किन एकअर्काले राम्रो आदर गर्न जान्दैन, किन एकअर्काले आज सम्मान गर्न सक्दैन भन्ने विषयमा ममा धेरै प्रश्नहरू उठिराखेको थिए, धेरै प्रश्नहरू उठिराखेको थियो। अनि त्यो प्रश्नहरूको उत्तर खोज्ने क्रममा मैले परमेश्वरसँग प्रार्थना गरेँ, प्रभु मलाई उत्तर दिनुहोस् है, उत्तर दिनुहोस्, यो प्रश्नले मात्रै मलाई गोलमोल नबनाउनुहोस्, मलाई यो प्रश्नको उत्तर पनि दिनुहोस् भनेर मैले प्रार्थना गरेँ। अनि प्रभुले मलाई उत्तर दिनुभएको छ है। अनि त्यो उत्तर चाहिँ आज हामी सबैको लागि हुनसक्छ। यो मलाई मात्रै भएको होइन, ममा मात्रै यस्तो घटेको होइन, आज विश्वव्यापी मण्डलीमा यो घटिराखेको छ, विश्वव्यापी समाजमा यो घटिराखेको छ। त्यस कारणले गर्दाखेरि आज हामीले यो बुझ्न आवश्यक छ, जरुरी छ। अनि हामी आफै पनि परमेश्वरको वचनअनुसार तयारी हुन आवश्यक छ, ताकि हामी अन्त्यको दिनमा विचित्र संसारमा हामी नफाल्यौँ, हामी विनाशमा नपरौँ भनेर हाम्रो जीवनलाई यसै घडीदेखि नै हामीले परमेश्वरको वेदीमा, परमेश्वरको राज्यमा जान योग्यको हामीले बनाउनुपर्छ। आमेन।
आमेन।
आज म तपाईँहरूलाई बताउन चाहन्छु किन यो स्वार्थी संसारमा हामी बाँचिराखेका छौँ, किन हाम्रो सोच विचार, किन हाम्रो कार्यशैलीहरू, हाम्रो योजनाहरू आज छुट्टै भएर गइराखेका छन्, किन आज हामी हराए झैँ भइराखेका छौँ, किन हामी अल्मलिए झैँ भइराखेका छौँ भनेर आज यो कुराहरू हामीले बुझ्न आवश्यक छ है। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यहाँनिरबाट यसरी बताउन चाहन्छु कि आज मण्डलीले सबैभन्दा पहिला त पहिलो प्रथम सबैभन्दा पहिलो स्थानमा परमेश्वरलाई श्रेय दिनुपर्छ, दोस्रो परिवार, तेस्रो सेवकाई अनि समाजमा हामी हेलमेल हुन सक्नुपर्छ। आज यो चारवटा भागमा हामी एकदमै गहिरो रूपमा मिसिन सकेनौँ, गहिरो रूपमा हामी एकअर्कामा संलग्न बन्न सकेनौँ भने हामीले ख्रीष्टको राज्यलाई मजबुत बनाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीमा सबैभन्दा शक्तिशाली, सबैभन्दा ठुलो कुरा, सबैभन्दा ठुलो कोसेली हामीले प्रेम बोकेर जानुपर्छ। आमेन। यो प्रेम बिना सम्भव छैन। न परिवारभित्र सम्भव छ, न समाजभित्र सम्भव छ, न मण्डलीभित्र सम्भव छ, न परमेश्वरको राज्यभित्र सम्भव छ। आज प्रभुले मलाई प्रेम गर्नुभयो भन्ने कुरा बुझेको भए र मैले प्रभुलाई प्रेम गर्छु भन्ने कुरा बुझेको भए परमेश्वर र मानिसको बिचमा गहिरो सम्बन्ध हुन्छ। आमेन। तर जब हामी परमेश्वरको प्रेम पनि बुझ्दैनौँ र म प्रभुलाई प्रेम गर्छु भन्ने कुरा पनि हामी गहिरो रूपमा लिँदैनौँ भने हामी परमेश्वरको राज्यमा दरिलो हुन सक्दैनौँ। न हामी परिवारमै दरिलो हुन सक्छौँ, न हाम्रो परिवार दह्रो हुन सक्छ। हाम्रो परिवारभित्रै समस्या सुरु हुन्छ, हाम्रो परिवारले नै हामीलाई घृणा गर्न थाल्छ। त्यस कारणले गर्दाखेरि आज यो बहकिराखेको संसार, बहकिराखेको समाज, बहकिराखेको परिस्थितिलाई हामीले निहाल्ने हो भने अब हामी एउटा समाज, एउटा समुदायको आधारमा हामी नबढौँ। व्यक्तिगत जीवन परिवर्तन र व्यक्तिगत निष्खोट थुमाप्रति विश्वास गर्ने हो भने एउटा निर्णय हामी यस्तो बनाऔँ ताकि हामी सहजै रूपमा ख्रीष्ट येशूमा हामी समर्पित बन्न सकौँ। आमेन। त्यो निर्णय हो, म प्रभुको असल छोरा, म प्रभुको असल छोरी, म प्रभुको असल सेवक अथवा सेविका भनेर हामी अगाडि बढौँ। आमेन। आज हामी क्रिस्चियन भनेर अगाडि बढिरहेका छौँ कि एउटा समुदायसँग जोडिएका छौँ, एउटा कुनै पनि जाति जस्तोसँग जोडिएका छौँ, हामी समुदायमा जोडियो, हामी क्रिस्चियन दल, हामी क्रिस्चियन समाज, क्रिस्चियन समाज भनेर क्रिस्चियनको आफ्नै कम्युनिटी छ भनेर हामी त्यो कम्युनिटीसँग मात्रै जोडिएका छौँ। यो कुनै यो राजनीति होइन, यो कुनै पनि एउटा कुनै पनि पार्टी होइन यहाँनिर है, कुनै पनि एउटा दलसँग सहभागी भएर म आज भाजपाको भनेको छ, कुनै नेपाको भनेको छ, कुनै एमालेको भनेको छ है। वास्तवमा उनीहरूले त्यो एमालेको एउटा कुनै पनि पार्टीको त्यसको कार्यशैली के हो, त्यसको भित्र योजना के छ, त्यसले पछि गएर के के गर्न सक्छ भन्ने कुरा केही बुझेको हुँदैन। स्वार्थको लागि एमालेमा जोडिने भने यस्तै गरेर मात्रै आज हामी क्रिस्चियन मात्रै भएर जिराखेका छौँ अनि हाम्रो जीवनमा समस्या छ। अब हामी क्रिस्चियन भन्न सक्ने स्थितिमा छैनौँ। अब हामी क्रिस्चियन भनेर आफूलाई मक्ख नबनाऊ। आज संसारले क्रिस्चियनहरू चिनिसकेको छ, आज संसारले क्रिस्चियनहरूलाई जानिसकेको छ, आज संसारले बाइबल पढ्नुभन्दा पहिला अगाडि हामीलाई पढ्छ र आज मान्छेले हामीलाई पढिसके। र अब हामी क्रिस्चियन दल भनेर, हामी क्रिस्चियन समाज भनेर, हामी विश्वासीहरू मात्रै भनेर हामी संसारका मानिसहरूलाई, हाम्रो इष्टमित्र, हाम्रो छरछिमेकी, आफ्नो आफन्तलाई मक्ख नबनाऊ। तर अब हामी यो भनौँ कि म येशू ख्रीष्टको अनुयायी हो, म येशू ख्रीष्टको विश्वासी हो, म येशू ख्रीष्टमा मात्रै विश्वास गर्छु अनि येशू ख्रीष्टले हामीलाई, पवित्र परमेश्वरले हामीलाई दिनुभएको धर्मशास्त्रमा विश्वास गर्छु। धर्मशास्त्रले मलाई जे सिकाउँछ, जति सिकाउँछ, म त्यो भित्र रहेर काम गर्छु भनेर हामीले भन्न सक्नुपर्छ। आमेन। आज हेर्नुहोस् त, हामी क्रिस्चियन भनेका छौँ, बाइबलमै नहुने काम हामी गरिराखेका छौँ। यो सुहाउँछ भनेको। अनि संसारले के भन्छ? कति मानिसहरूले आज बाइबल पढेर पनि क्रिस्चियन बन्न सकेका छैनन्। किन भन्दाखेरि अब बाइबल तिनीहरूले पनि पढ्छन्, म पनि पढ्छु, तर तिनीहरूको कार्यशैली हेर्दा, तिनीहरूको व्यवहार हेर्दा, तिनीहरूको चरित्र हेर्दाखेरि मलाई क्रिस्चियन हुनै मन पर्दैन। त्यो एक प्रकारको वाक्क दिक्कपनहरू आज मानिसको जीवनमा आएर धेरै जस्तो मानिसहरू क्रिस्चियन भएका छैनन्। हो कि ल भन्नुहोस् त, आज हामी मण्डलीले यो कुरा भनौँ, हामी क्रिस्चियन मात्रै भएर जिउने कि येशू ख्रीष्टको साँचो चेला, येशू ख्रीष्टको साँचो सेवक सेविका भएर जिउने? क्रिस्चियन मात्रै भएका छौँ नि त हामी। क्रिस्चियन मात्रै भएको कारणले गर्दा यो समस्या है। हामी मण्डलीले कुरा बुझौँ। म तपाईँहरूलाई यहाँनिर धर्मशास्त्रको पुस्तकमा लान चाहन्छु। प्रभु येशूको वचनले हामीलाई यसरी बताउँदछ। तपाईँले दोस्रो तिमोथी 3:12 त्यहाँनिर हेर्नुभयो भने आज ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजनामा सतावट पर्ने नै छन् है। अब यहाँनिरबाट चाहिँ मैले यो कुरा बुझेँ कि आज साँच्ची नै हामी येशू ख्रीष्टमा विश्वासी हौँ र येशू ख्रीष्टको असल चेला, असल चेली अथवा असल येशूको सन्तान हौँ हामीले भने चाहिँ हाम्रो जीवनमा सतावट आउने रहेछ। विश्वासी भएकोले होइन रहेछ। विश्वासी हुँदा त कहाँ आउँथ्यो त? अस्ति क्रिस्चियन मात्रै हुँदा त केही पनि हुँदैन थियो। अस्ति क्रिस्चियन मात्रै भएर हाम्रो जीवन चलाइरहँदा, हामी डुलिरहँदा, खाँदा बस्दा, हिँड्दा डुल्दा केही समस्या थिएन। तर जति हामी परमेश्वरको विषयमा बुझ्न थाल्यौँ, जति हामी परमेश्वरको वचनमा गहिरिन थाल्यौँ, परमेश्वरको कार्यशैलीमा हामी सहभागी बन्न थाल्यौँ अनि हामीले सबै कुरा त्यागेर परमेश्वरको मात्रै काम गर्न थाल्यौँ अनि हाम्रो जीवनमा सतावट बढ्यो। तर पहिला सबैतिर मुसिँदाखेरि आज यता पनि ठिकै छ, उता पनि ठिकै छ, यसो गर्दा पनि ठिकै छ, बाँच्दा पनि ठिकै छ, झगडा गर्दा पनि ठिकै छ, लापा खेल्दा पनि ठिकै छ, अनि म विश्वासी भनेर चर्च आउँदा पनि ठिकै छ, प्रार्थना गर्दा पनि ठिकै छ। त्यतिखेर साह्रै त्यत्रो ठुलो समस्या केही पनि थिएन, सबै चल्तीमै थियो, चलिराखेको थियो, जीवन एकअर्कामा आदान प्रदान भइ नै राखेको थियो, सामान्य जीवन अगाडि बढिराखेको थियो। तर आज हामी जब हामीले ख्रीष्ट येशूमा साँचो रीतिले विश्वास गरेर परमेश्वरको खातिर भनेर हामीले काम गर्न थाल्यौँ, झन् साह्रो कठिनाइ बढ्यो, झन् साह्रो समस्या बढ्यो, झन् साह्रो विरोध बढ्यो, झन् साह्रो निन्दा बढ्यो। अनि मानिस त हो बिचरा, मानिसको सोच विचार, मानिसको आज यो मन कहिले चुप लाएर बस्दैन अनि विभिन्न कुराहरू खेल्न थाल्छ। अनि कतिजना मानिसहरूले धर्मशास्त्रलाई गहिरो अध्ययन गर्दैनन्, मनन गर्दैनन्, चिन्तन गर्दैनन्, यसमा विश्वास गर्दैनन् अनि उनीहरूको जीवनमा डिप्रेसन सुरु हुन्छ। डिप्रेसन। अनि मान्छेले साँचो काम गर्न सक्दैन अनि व्यवहार उल्टो उल्टो देखिन्छ। कारण किन भन्दाखेरि उनीहरूको मस्तिष्कले, उनीहरूको मनले सही कुरा खटाउँदैन।
त्यस कारण मण्डलीहरू, म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु, यदि तपाईँलाई समस्या परिराखेको छ, यदि तपाईँलाई दबाब परिराखेको छ, यदि तपाईँप्रति निन्दा परेको छ, यदि कसैले तपाईँको बढी आलोचना गर्छन् भने पवित्र धर्मशास्त्रमा विश्वास गर्नुहोस्, धर्मशास्त्रलाई खोलेर अध्ययन गर्नुहोस् अनि यो वचनलाई हृदयमा राख्नुहोस् कि यदि तपाईँ साँच्चै नै येशू ख्रीष्टको असल अनुयायी हुनुहुन्छ भने चाहिँ तपाईँलाई सतावट आउनै पर्छ। आमेन, आउनै पर्छ, किनभने हामीले धर्मशास्त्रमा हेरेका छौँ। आउनुहोस् हामी यहाँनिर दोस्रो तिमोथीको पुस्तक 3 अध्यायलाई हामी पल्टाएर हेर्नेछौँ। यहाँनिर पावलले आज किन यो कुरा लेखे? पावल आफै पनि आज कति ठाउँमा मण्डलीबाट सताइएका छन्, मानिसहरूबाट सताइएका छन्, अनि आज यति साह्रो दुःख कष्ट झेलेर आज पावलले येशू ख्रीष्टको सेवाकाई गर्दै गर्दाखेरि अनि पावल यहाँ जेलमा बसेर यो पत्र चाहिँ आज तिमोथीलाई लेख्दछन्। रोमको दोस्रो पटक यात्रामा जब पावल जेलमा परे अनि तिमोथी भन्ने एकजना व्यक्तिलाई चाहिँ उनी एफिससमा भएको एउटा मण्डलीका एकजना अगुवा थिए, उनी त्यो मण्डलीको वरिष्ठ अगुवा थिए, उनी मूल अगुवा थिए। अनि तिमोथीलाई पनि ए भाइ, ए भाइ, तिमी मलाई चिन्दछौ, मलाई जान्दछौ, तिमी सबै कुरा तिमीले ममा देखेका छौ, तिमी म प्रति विश्वास पनि गर्छौ र मेरो जीवनमा आइपरेका सबै परिस्थिति कतिवटा कुरामा तिमी सहभागी पनि बनेका छौ र म तिमीलाई अझै पनि बताउन चाहन्छु कि तिमी अझै पनि स्थिर रहिरहौ। आमेन। एउटा अगुवाले अर्को अगुवालाई दिने उत्साह प्रार्थना आज यहाँनिर लेखिएको छ। आज किन भन्दाखेरि जब हामी साँचो रीतिले परमेश्वरमा समर्पित हुन्छौँ नि, सतावट आउने रहेछ कि। अनि पावल पनि त्यो सतावटदेखि एकदमै ग्रसित भएको अवस्थामा उनी त्यो दुःख र कष्टमा आफू मात्रै ममा दुःख पर्यो, अब म कसरी बाँच्ने होला, अब म कसरी छुटकारा पाउने होला, अब म कसरी बाहिर जाने होला भनेर उनी आफ्नो फिक्री गरिरहेनन्, तर उनले आफू दुःखमा हुँदा पनि अरूको नि फिक्री गरे। आमेन। तिमोथीलाई उनले लेख्दछन् यहाँ पत्रमा हामी हेर्नेछौँ। तिमोथीको पुस्तक दोस्रो 3 को हामी तलसम्म हेर्दै जानेछौँ हामी। ल, यहाँनिर आखिरी दिनहरूमा भक्तिहीनता भनेर पवित्र धर्मशास्त्रमा लेखिएको कुराहरू छ। अनि पावलले तिमोथीलाई लेखेको पत्रमा हामी यो कुराहरू पाउँदछौँ है। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहङ्कारले भुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस। यहाँ चाहिँ के भन्यो भने भक्तिको भेष चाहिँ लिने भन्नाले क्रिस्चियन मात्रै भन्न मन पराउने के, तर क्रिस्चियन भएर असल विश्वासी भएर साँचो कुरा के के गर्नुपर्छ अनि भक्तिपूर्ण कुरामा के के पर्छन् भन्ने कुरा सबै जीवनमा आज धारणा गरेको कारणले गर्दाखेरि समस्या देखा परेको छ। भेष चाहिँ ओढेको छ, सेतो खोल ओढेको छ, पवित्रताको सेतो खोल ओढे झैँ बनाएर मान्छेलाई मक्ख बनाएको छ, तर वास्तविक भक्ति त्यहाँ देखिँदैन, वास्तविक भक्ति साथ उसले जीवन जिएको छैन। अनि आज मानिसलाई भ्रममा पारिराखेको छ। अनि परमेश्वरको वचनले भन्दछ, पावलले लेखेको पत्रमा तिमोथीलाई दिएको आदेशमा यो कुराहरू स्पष्ट हुन्छ कि यस्ता मानिसहरूबाट अलग बस, किनभने भक्तिहीनतामा जिउने मानिसले दोहोऱ्यायो भने त्यसले हामीलाई नै भक्तिहीनतै बनाउँछ, हाम्रो एउटा भक्ति हटेर जान सक्छ। त्यस कारणले गर्दाखेरि हामी होसियारी बनाउँ र परमेश्वरको वचनलाई हाम्रो हृदयमा मनन गरौँ र आज हाम्रो अगुवाहरूले जे सिकाए त्यसमा हामी लागि परिरहौँ। आमेन। पावल आज उनको पत्र जीवित छ, यिनी एकदमै सक्रिय अगुवा हुन्, यिनको शिक्षालाई हाम्रो जीवनमा हामीले अनुसरण गर्नुपर्छ। अनि यहाँनिर हामी पाउँछौँ 6मा, किनभने तिनीहरूमध्ये कोही कोही घरमा पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्ना अधीनमा पार्छन्। जुन स्त्रीहरू सिक्न त सिक्छन् तर सत्यको ज्ञानमा कहिल्यै आउन सक्दैनन्। यान्नेस र याम्ब्रेसले मोसाको विरोध गरे जस्तै ती मानिसहरूले पनि त्यसको विरोध, यहाँनिर चाहिँ विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्। बुझ्नुभयो? आज क्रिस्चियन भन्छ र अनि क्रिस्चियनमा हुनुपर्ने गुण पवित्र धर्मशास्त्रले सिकाएको जस्तो छैन जीवन, र अनि जे पाए त्यही गर्दै हिँड्छ, जे पाए त्यही बोल्दै हिँड्छ भने यो बुझ्नुहोस्, त्यो व्यक्तिको दिमाग भ्रष्ट भएको छ। बाइबलले भन्छ है। यहाँनिर मैले कसैलाई घोचेर भन्नको लागि, कसैलाई मैले हिंसा आउनको लागि भनेको होइन। यहाँनिर पवित्र धर्मशास्त्रले नि यो कुरा भन्दैछ, यी मानिसहरू भ्रष्ट दिमाग र नक्कली विश्वासीहरू हुन्छन्। हामी नक्कली विश्वासी हुनु हुँदैन। हामीले कसैलाई भ्रममा नपारौँ, हाम्रो परिवार आफैलाई धोका नदिउँ, अनि सबैभन्दा ठुलो कुरा यो बुझौँ कि आफै धोकामा नपर्नु। सबैभन्दा ठुलो बुझ्नुपर्ने कुरा चाहिँ हामी आफै धोकामा नपर्नु। तर तिनीहरू अझ धेरै टिक्न सक्दैनन् है, टिक्न सक्ने छैनन्, किनकि ती दुई मानिसको जस्तै तिनीहरू मूर्खता सबै काममा प्रकट हुनेछ। अनि त्यस्ता मानिसहरूको सङ्गत, त्यस्ता मानिसहरूले गरेको कार्यशैलीहरू सधैँभरि टिकिरहँदैन, अनि एक दिन सबै मानिसहरूको अगाडि प्रकट हुनेछ अनि मानिस सर्वनाश हुन्छ, विनाशमा पर्नेछ। त्यस कारणले गर्दाखेरि आज मण्डलीलाई म यो कुरा बताउन चाहन्छु कि तपाईँ आज एक्लै हुनुहुन्छ, आज तपाईँ केही कुरा सोच्दै हुनुहुन्छ, तपाईँको दिमागमा विभिन्न कुरा खेलिराखेको छ भने तपाईँले यसरी विश्वास गर्नुहोस्, तपाईँ अब क्रिस्चियन मात्रै हुनु भएन, तपाईँ साँचो विश्वासी हुनुभएको छ। आमेन। तपाईँ क्रिस्चियनको दलमा मात्रै जोडिन जानु भएन, तर तपाईँले प्रभुलाई अनुसरण गर्नुभएको छ। तपाईँ क्रिस्चियन मात्रै भन्न मन पराउनु भएन, तपाईँले म प्रभुको असल छोरी हुँ भन्नुभयो, म प्रभुको असल छोरा हो भन्नुभयो, अनि म क्रिस्टको काम गर्छु, अब म प्रभुको खातिर जिउँछु भनेर भन्नुभयो। त्यही भएर तपाईँको जीवनमा समस्या बढ्यो। समस्या यस कारणले बढेन कि तपाईँ आज परमेश्वरदेखि टाढा हुनुभयो, तपाईँलाई नाङ्गोपन आयो, तपाईँको घरमा एउटा खडेरी लाग्यो, अथवा तपाईँको घरमा अन्नको तपाईँलाई क्षति भयो, अथवा अन्य विभिन्न प्रकारको समस्या आयो, त्यो होइन। सिर्फ हामीलाई जाँच मात्रै आउँछ, विभिन्न परीक्षाहरू आउँछन्, अनि परमेश्वरले हामीलाई पास गराउनुहुन्छ। आमेन। आज हेर्नु, समस्या आएको कारणले गर्दाखेरि हाम्रो घरको रोजीरोटी काटिएको छ र? छैन। हामीलाई खाना लाउन अभाव भएको छ र? छैन। तर यति नै मात्रै हो कि आज हामी एकअर्कामा सहन सक्दैनौँ। खालि यति नै मात्रै हो कि हामी एकअर्कालाई गहिरो प्रेम गर्न सक्दैनौँ। खालि यति नै मात्रै हो कि हामीमा गहिरो सम्बन्ध छैन, हामीमा घनिष्ठता छैन, अनि हामीमा एकता देखिँदैन। तर यो भएन भनेर आज विश्वासीको घरमा खाना नपुग्ने भन्ने होइन, पुग्छ। तर यसले चाहिँ राम्रो सन्देश दिँदैन। तर यदि तपाईँलाई यस्तो खालको प्रेसरहरू आइराखेको छ, यदि मण्डलीमा, यदि व्यक्तिको जीवनमा यस्तो खालको समस्या आइराखेको छ भने तपाईँले यो कुरा बुझ्नुहोस् कि तपाईँ येशूको असल अनुयायी हुनुहुन्छ, येशू ख्रीष्टमा भक्ति साथ जीवन बिताउने सबैभन्दा असल विश्वासी हुनुहुन्छ। आमेन। त्यही भएर तपाईँ हामीलाई परीक्षा आउँछ, त्यही भएर हामी सबैलाई जाँच हुन्छ अनि हाम्रो जीवनमा सतावटहरू आउँछन्। तर प्रभु हाम्रो शक्तिशाली सामर्थ्य परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ अनि उहाँले हाम्रो जीवनमा सहायता गर्नुभएको कारण हामी त्यसमा विजयी बन्न सक्छौँ। आमेन। यो शक्तिको वचनलाई हामी ग्रहण गरौँ। पावलले तिमोथीलाई लेखेको पत्रमा हामी यो कुरा बुझ्छौँ, तिमोथी भाइ, तिमीलाई पनि धेरै समस्याहरू आयो होला, म तिमीलाई यो कुराहरू भन्छु, आजको दिनमा यस्तै छ। त्यस कारणले गर्दाखेरि तिमीले यो वचनलाई, यो पत्रलाई हेर, मान्छे स्वार्थी भएका छन्, हठी भएका छन्। हुन त तिमीले बहुतै मेहनत गर्यौ होला, मण्डलीको निम्ति भनेर बहुतै खर्च्यौ होला, अथवा आफ्नो समय प्रशस्त मात्रामा दियो होला, तर तिनको मूल्य भएन। तिमी फिक्री नगर, किनभने अन्त्यका दिनका चिन्हहरू हुन्। तर तिमी चाहिँ निरन्तर प्रभुमा विश्वास गर, निरन्तर प्रभुको काममा लागिरह। यदि तिमी साँच्ची नै विश्वास गर्छौ र प्रभुमा निरन्तर लागिरहन्छौ भने तिमीलाई सतावट चाहिँ आउने नै छ है भाइ भनेर पावलले तिमोथीलाई लेखेको छन्। आमेन। आज हामी पनि विश्वासी मात्रै नहौँ, तर हामी असल असल प्रभुको छोरा या छोरी बनौँ।
हाम्रो जीवनमा आएको सतावटको कारण हामी निराश नहौँ, तर हामी प्रभुमा धन्यवादी भएर झन् साह्रो आत्माको निम्ति फिक्री गर्दै परमेश्वरको काममा अगाडि बढौँ। आमेन।
आमेन।
हुन्छ, यो वचनले तपाईँहरूलाई उत्साह मिलेको होस्, ढाडस मिलेको होस् अनि यो शक्तिको वचनलाई ग्रहण गर्नुहोस्। पाउलले लेखेको पत्रबाट तपाईँले धेरै ठुलो शक्ति पाउनुहुन्छ। तिमोथीले पाए, हामीले पनि पाउनुपर्छ। आमेन।
आमेन।
हुन्छ, यो समय म यतिमै राख्न चाहन्छु र हामी बाँकी केही सूचना।